नेताहरूले मैले भनेको छु, यो जसले संविधान संशोधनको मुद्दा सार्नुभयो उहाँले जनचासोलाई होइन आफ्नो चासोलाई अगाडि सार्नुभयो। त्यसैले यो पार्टीको मुद्दा बन्न सक्दैन, यसलाई एजेन्डाको रूपमा अगाडि बढाउनु हुन्न भन्ने मेरो सैद्धान्तिक मान्यता हो। प्रधानमन्त्रीको पनि एउटा स्पष्ट हुनु पर्यो। सचिवालयको बैठकमा जब यो एजेन्डा आयो प्रधानमन्त्रीले स्ट्यान्ड लिनु पर्थ्यो, ओपन स्ट्यान्ड लिनु पर्थ्यो, म यो एजेन्डा लान्न। किन प्रधानमन्त्रीले इन्ट्रोड्युस नगरेसम्म त पार्लियामेन्टमा जाँदैन संविधान संशोधनको एजेन्डा, सरकारले लाने व्यक्तिले लगेर त हुँदैन। उहाँले प्रश्न भन्नुपर्थ्यो यो संविधान संशोधनको एजेन्डा अहिलेको सामूहिक कुरा होइन, म यो लान्न भन्नुहुन्थ्यो। त्यहाँ त उहाँले सुन्छु म एजेन्डा थपिदिनु पऱ्यो, राष्ट्रपतिको अधिकार बढाउँ, राष्ट्रपतिले मनोनित गर्ने सङ्ख्या बढाउँ, होइन उहाँ कुर्सी घुम्ने कुरा किन उहाँले प्रश्न भन्नुपर्थ्यो, यो गएको चुनावको एजेन्डा पनि होइन, संविधान संशोधनको बेला अहिले भएको छैन, स्टप it भनेर त्यो एजेन्डा म लान्न भनेर भने भए त्यो एक प्रकारले टुङ्गो लाग्थ्यो।
अब कतिखेर कुर्सी गुम्ने अवस्था छ, उहाँले मेजोरिटी सदस्यले तपाईँ गलत हुनुहुन्छ हामी लान्छौँ भनेर भने भए के हुन्थ्यो?
कसरी हुन्छ? हुँदैन नि। तपाईँ संविधान संशोधन त्यसपछि पार्टीमा बैठकमा छलफल, त्यसो भए उहाँले माग गर्न सक्नुहुन्थ्यो, ल यसलाई थायी कमिटीमा छलफलमा गर्नु लैजाउँ, एकाडेमीमा लैजाउँ।
थायी कमिटीले फेरि उहाँ अल्पमतमा पर्नुहुन्थ्यो, अनि फेरि अल्पमत कुनै एउटा समयमा त पार्टीको मेजोरिटीले फेरि उनलाई बर्खास्त गर्न सक्छ नि।
हेर्नुहोस् यो संविधान सुन्नुहोस् दिलभूषणजी, संविधान संशोधन भनेको कुरा मलाई लाग्छ हाम्रो थायी कमिटीको मेजोरिटीले पास गर्छ भन्ने मलाई लाग्दैन।
ए पक्का।
किन होइन? अब त्यहाँ थायी कमिटीका सदस्यले आफ्नो विवेक र जनताको चाहनालाई प्रयोग, जनताको इच्छाअनुसार आफ्नो विचार प्रयोग गर्ने हो भने यसले मेजोरिटी प्राप्त गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँले भने अनि दुईजना नेतालाई सुन्नुहोस् न, अनि थायी कमिटीका हामी सारा सदस्यहरू चाहिँ घाँस काट्न र बन्चरो चलाउनु बसेका हुन्थ्यो।
एउटा कुरा चाहिँ भनिदिनुहोस्, त्यस्तो चिन्तन चल्छ पार्टीमा।
संविधान किन छ? बिल्कुल छ संविधान, मभन्दा योग्य साथीहरू हुनुहुन्छ
अघि तपाईँले भन्नुभयो पार्टीका 7 जना सचिवालयका मेम्बरले हल्लाइदिरहेछ तपाईँको पार्टीलाई।
होइन, त्यससाथ त्यसको विरोध पनि भइरहेछ नि। यो दुर्घटना जसरी भइरहेको छ, यो दुर्घटना हुनुको एउटा कारण सचिवालयले ज्यादा अधिकार प्रयोग गर्नु र थायी कमिटीमा पोलिटिकल एजेन्डा, सङ्गठनात्मक एजेन्डाहरूमा अनेस्टली इमान्दारीपूर्वक छलफल नहुनुको परिणाम हो। यो
नोटेड, तर पोलिटिक्स म्याथमेटिक्स हो, पोलिटिक्समा टाउको गनिन्छ।
पोलिटिक्स म्याथमेटिक्स मात्र होइन।